अहिले रातिको 9:45 भयो। म एउटा गीतको सुटिङमा जाँदैछु होटल एभरेस्टमा। तपाईँहरू हेर्दै गर्नुहोला है। उहाँ बाबु चाहिँ शङ्कर श्रेष्ठ।
नमस्ते दिदी, thank you so much, यति राति आइदिनु भयो सुटको लागि, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, होइन होइन, मेरो बाबुलाई चाहिँ मैले धन्यवाद त मैले दिनुपर्छ, किनभनेदेखि यत्र आर्टिस्टहरू अरू पनि थिए नि त, तर मेरो बाबुले मलाई नै सम्झेकोमा एकदमै खुसी लागेको छ, एकदम खुसी लाग्यो। अनि मेरो भाइ चाहिँ अब मेरो भाग्यले गर्दाखेरि नाता फिल्ममा पनि सिरियलमा पनि मेरो छोरा बनाउन पाएको थिएँ।
आज पनि छोरा आउँदैछ।
आज पनि छोरा है। ल म यो के भन्छ यो म्युजिक भिडियोको लागि यहाँ छोरीले मेकअप गरिदिँदै हुनुहुन्छ। नानीको नाम चाहिँ
मेरो सुप्रिया, सुप्रिया शाह।
सुप्रिया शाह।
हजुर।
ए कहाँ बस्नुहुन्छ?
म यहीँ बानेश्वरमा बस्छु।
ए ए ए मैले उहाँ नानीसँग फर्स्ट टाइम भएको छु। अब रेडी भइसकेपछि मात्रै देखाउँछु। हामी कहाँ छौँ रे?
हामी हस्पिटलमा छौँ।
3 स्टार होटल।
बिरामी चाहिँ को हो थाहा छैन। बिरामी हुनु हुन लागेको छ, मेकअप गर्नु बाँकी छ बिरामीको।
ए ए ए बिरामीको नि मेकअप गर्नुपर्ने है?
यस्तो उज्यालो त कसरी मेकअप
त्यही त। तर यसो कि जति अँध्यारो मेकअप गरे नि मेरो छोरो जहिले पनि उज्यालो भएको चाहिँ के थियो
यो माया, सबैजनाको मायाले
है? एकदम एकदम हो हो। अनि मेरो छोरीले सोध्दै थिए, मेरो छोरीसँग काम गर्दा मेरो बाबुलाई कस्तो लाग्यो? अस्ति त गऱ्यो नि होइन?
एकदमै रमाइलो भयो। हो नि, हो नि, एकदम रमाइलो भएको थियो।
मेरो छोरी भनेको फेरि तपाईँहरूलाई थाहा नहुन सक्छ, रिस्ता बस्ने होइन।
रिस्ता बस्ने। हजुर।
अनि उसले भन्छ अहिले भने, मामु नाजिर त यस्तो my dear, यस्तो my dear भनेर भन्छ कि। आजकल चाहिँ भेटेको छ कि छैन?
अब कुरा चाहिँ हुन्छ इन्स्टाग्राममा, कहिलेकाहीँ म्यासेज चाहिँ भइरहेको हुन्छ, भेटेको चाहिँ छैन।
अनि मेरो बाबुको अब नेक्स्ट प्रोजेक्ट के छ?
अब केटी हराएको सूचना रिलिज हुँदैछ कार्तिक 25 गते, गौतम दाइले निर्देशन गर्नुभएको। अब बिस्तारै त्यसको हिजो गीत आयो, अब बिस्तारै त्यसको ट्रेलरहरू आउँछ।
ए
अब त्यो अलमोस्ट एक महिना बाँकी छ, अब दसैँपछि चाहिँ प्रमोसन प्लान छ हुन्छ।
मेरो बाबुलाई चाहिँ यो नाजिर छोरो कस्तो लाग्छ
मलाई is the best actor in Nepal.
है?
Yes, is one of my favourite.
त्यही भने साँच्ची नै हो। अनि ल नि त मेरो छोरो केही भनिदिनु पऱ्यो क्या यहाँ।
हाम्रो आमाको यो
विपनाजी च्यानल, विपना आमा राखेको थिएँ होइन, यसो सोचेँ सबैले बुढी रहेछ भन्लान् भनेर विपनाजी राखेको रहेछ।
विपना जी च्यानल। ए ल, विपनाजी, हाम्रो आमाको विपनाजी च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि यहाँको भिडियोहरू एकदम फन लाग्यो, रमाइलो लाग्यो भने सेयर गरिदिनु। अनि त्यही त हो नि होइन, हामी कलाकारहरूलाई सधैँ दर्शकको मायाको लोभ हुन्छ, भोक हुन्छ, त्यही नै हो हामीलाई चाहिने, त्यो देखाइदिनु होला। Thank you.
Thank you छोरो।
सात।
के छ मेरो छोरी? एकदम ठिक छ, ठिक छ। अनि पछि त्यो उडानमा उ गरेदेखि भेटेको छैन होइन हामीले
रमाइलो भयो।
है? त्यही त।
बाँचेकोमा जस्ट लाइक केयर गर्ने
त्यसमा चाहिँ मैले अनि कस्तो सोचेको थिएँ भनेदेखि
डिस्कसन भनेको त्यो डाइरेक्ट त आउँदैन, स्क्रिप्टमा तपाईँहरू
मेरो एउटा छोरा एउटा छोरीमा अर्को छोरी पनि थपी मेरो कान्छी चाहिँ छोरी भन्नाले, तर यो त निष्ठुरी रहेछ कि
तपाईँ नेक्स्ट विक आउनुहोस्, के भन्नु
होइन होइन, I love you.
जहाँ भेट्यो ती सिद्धियो।
तपाईँ रियलमा जे गर्नुहुन्छ
होइन, I love you. म घर गएको थिएँ, म काठमाडौँ नै आउँदिनँ कि म्याक्सिमम्।
डक्टरको देखेको हुन्छ नि।
ए
अनि अहिले म यहाँ पनि बस्दिनँ, नेपाली बस्छु, टाढा भएर
ए हो
मेरो लुक्स क्यामेराको लेफ्ट राइट कता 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 केही थियो
सम्झिन्छु हजुरलाई धेरै, जाने कुरा गर्छु। हजुरको युट्युबमा भिडियोहरू हेरेर हुन्छु। हो, कति धेरै पुगेको रहेछ, छिट्टै मोनिटाइज हुन्छ रहेछ।
सरी हजुर, हजुर अलि यता आइदिनु भयो हजुर, यता
है। ए
अनि मेरो छोरी अब म कहाँ भेट्न चाहिँ कहिले आउँ के अरे कहिले आउँछ?
मलाई कहिले बोलाउनुहुन्छ त्यसलाई आउँछु। हजुर, मलाई बोलाएपछि आउँछु।
उहाँसँगै छ भनेर जस्तो हुन्छ कि मेरो
ल म बोलाउँछु है।
मलाई एकदम मिस गर्छु। I love you.
हो, thank you.
टोपी त मलाई सुहायो। कहाँ गयो सानो?
अनि छोरी यसमा के के भन्नुपर्ने भन्दै
चाहिँदैन। राम्रो देखियो है कस्ट्युम डिजाइनमा, thank you भनेको मैले।
सबैजनाले गएर विपनाजी युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हेर्नु भएको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला होइन।
कति फोहोर खिचाइदियो, कति फोहोर खिचाइदियो।
आफ्नो साथीहरूसँग सेयर गर्नु। छिट्टै हाम्रो अकाउन्ट मोनिटाइज हुन लाग्छ अनि डेली भ्लगहरू अरू अरू पनि हेर्न सक्नुहुनेछ हजुरहरूले।
मेरो होइन, मैले।
अनि एकदम धेरै माया गर्नु होला, त्यति नै।
है त, खै त एकचोटि अब thank you.
ए हुन्छ।
नमस्ते, म कोरियोग्राफर तथा निर्देशक सुरेन्द्र बस्याल। मेरो प्यारो आन्टी, मेरो साथीको मम्मी हुनुहुन्छ विपनाजी। उहाँको च्यानल भर्खरै भर्खरै उहाँले ताजा ताजा उहाँले बजारमा ल्याउनु भएको छ। च्यानलको नाम रहेको छ विपनाजी। त्यसलाई टक्क टच गरेर हजुरहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। उहाँले बोलेका गरेका क्रियाकलापहरूलाई मन पराइदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु।
अनि अलिकति एक दुईवटा कुरा भन न, त्यति भन्न चाहन्छु मात्र।
She is very sweet, she is very sweet, एकदम हार्डवर्किङ
आउनु सक्यो।
ल ऊ यहाँ आइमेर छोरी।
होइन, एकदम माया गर्नुहुन्छ। एक्टिङ त आमामा खत्रै, त्यो भन्नै पर्दैन, यस्तो सिरियसली होइन, आगो पारिदिनुहुन्छ आगो।
आगो।
आगो बालिदिनुहुन्छ अनि उहाँले घरमा गएर फेरि भात पकाउनुहुन्छ है।
मैले कति भयो 2-3 महिना भयो ग्यासै किनेको छैन है।
है हो, मैले आगो बालिदिएको हुँदा हुँदा अब त्यो वन नै सबै डढेर लागेर सकिसक्यो होइन।
अस्ति किनेको
अनि लौ न, नेपालको जल्दो बल्दो डान्स डिरेक्टर है, हामी चाहिँ डाइरेक्टर भन्थ्यौँ, अचेल अब यो सबै कुराको यसो यी लागेर डिरेक्टर भन्दा रहेछन्
भनेपछि मेरो फेस क्लियर भयो।
हो हो
होइन। जल्दो बल्दो अनि एकदम बिजी अनि सौहार्दपूर्ण छ उसको व्यवहार। अनि म चाहिँ उसलाई छोरा भन्छु है त।
एकदम। अनि हेर हामी चाहिँ अब रिस्ता बस्नेत उहाँको सुपुत्री, हामी सँगै साथी पनि हौँ, एउटा क्षेत्रमा काम गर्छौँ, रमाइलो छ।
हाई भाइ, राम्रो गर्दै जाऊ अनि त्यही हो, I love you.
र उसकै थ्रुबाट आन्टीलाई पनि भेट्ने मौका पायो। एउटा पारिवारिक वातावरण बन्यो जहाँ चाहिँ जानेका कुराका सही गलत कुराहरू धेरै कुराहरूमा अनुभव छ आन्टीको, उहाँबाट धेरै कुरा सिक्न पाइएको छ।
टेकेर आउनु न टाइममा।
विशेष गरी कला क्षेत्रमा उहाँको योगदानदेखि लिएर आजसम्म हामी साना पनि थिएनौँ, हामी धेरै साना थियौँ। चाहिँ त्यो बेलादेखि उहाँको चाहिँ एकदम अग्रसरता यो क्षेत्रमा, कला क्षेत्रमा देखि अहिलेसम्ममा यसलाई अँगाल्दै सँगाल्दै आउनुभएको छ।
दुईजना मात्रै गर्छ।
धेरै पटक नभए पनि थोरै थोरै पटक पनि काम गर्ने मौका पाए पनि एकदमै महत्त्वपूर्ण समयमा उहाँसँग धेरै कुराहरू सिक्ने आर्जन गर्ने पनि मौका पाइएको छ।
डक्टर प्रभाकर आचार्य
त्यसको लागि पनि धेरै धेरै धन्यवाद आन्टीलाई। सो फेरि पनि एकचोटि विपनाजीलाई टच्च सब्सक्राइब गरिदिन म अनुरोध गर्न चाहन्छु।
Thank you, thank you. हस् त, बाई बाई, आजलाई यति।